सद्गुरु स्वामी प्रभु जय सद्गुरु स्वामी, सहजानन्द दयालु, सहजानन्द दयालु, बलवन्त बहुनामी, ओम जय सद्गुरु स्वामी। सबैले ताली बजाउनु होला। हरिबोल। चरण सरोज तुम्हारा बन्धु कर जोडी, प्रभु बन्धु कर जोडी, चरणे शीश दयार्थी, चरणे शीश दयार्थी, दुख नाख्या तोडी, ओम जय सद्गुरु स्वामी। बोले नारायण भगवान को, सद्गुरुदेव महाराज को। नारायण नर भ्राता द्विज कुल तनुधारी, प्रभु द्विज कुल तनुधारी, पामर पतितौ धार्या, पामर पतितौ धार्या, अगणित नर नारी, ओम जय सद्गुरु स्वामी। आवसर करुणानिधि करुणा बहु कीधी, स्वामी करुणा बहु कीधी, मुक्तानंद कहे मुक्ति, मुक्तानंद कहे मुक्ति, सुगम करी सिद्धि, ओम जय सद्गुरु स्वामी। ओम जय सद्गुरु स्वामी, प्रभु जय सद्गुरु स्वामी, सहजानंद दयालु, सहजानंद दयालु, बलवंत बहुनामी, ओम जय सद्गुरु स्वामी, ओम जय सद्गुरु स्वामी, ओम जय सद्गुरु स्वामी। बोले सद्गुरुदेव महाराज को, मुक्तिनाथ धाम को, आजको आनन्दको, स्वामीजी महाराजको, ब्रह्मनिष्ठ स्वामीजी महाराजको, सम्पूर्ण भक्तहरूको, भक्त र भगवानको। ल अब सबैजनाले आरती लिनुहोला। धेरै टाढाबाट भारतबाट हजुरहरूलाई पुण्य आर्जन गराउनको निमित्त सम्पूर्ण नयाँ गाउँवासीहरू मात्रै नभएर, रूपन्देहीवासी मात्रै नभएर अल नेपालवासीहरूलाई, नेपाली सम्पूर्ण नेपालीहरूलाई वैकुण्ठ धाम, गोलोक धाम पुर्याउनको निमित्त भारतबाट पाल्नुहुने आदरणीय हाम्रो किरण कृष्ण गुरुदेवको आगमन भइसकेको छ। व्यासासनमा आसन ग्रहण गरिसक्नु भएको छ। एकपटक सबैजनाले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। टेलिभिजन हेर्नुहुने भक्तहरूलाई पनि म आग्रह गर्न चाहन्छु, घरैबाट भए पनि ताली बजाउनुहोला। ताली बजाउँदाखेरि धेरै फाइदा हुन्छ। यो चाउरी परेका गालाहरू हुन्छन् नि, जब चाउरी पर्न लाग्यो त्यो चाउरी परेका गालाहरू पनि ताली बजायो भने फेरि उस्तै उस्तै हुन हुन खोज्छ अरे विद्वान गुरुवरहरूको भनाइ। फेरि ताली त मच्छर मार्दा पनि बजाउँछौँ भन्नुहुन्छ होला, फेरि मच्छर मार्दा मात्र हुँदैन, भजनमा ताली बजायो भने बल्ल हामीलाई शरीरमा इन्द्रिय अलि स्वस्थ स्फूर्त हुन्छ। त्यसकारण ताली सेवा गर्नुहोला घरै बस्नुभएका भक्तहरूलाई। आज तेस्रो दिनको कथा शुभारम्भ हुन लागिसकेको छ। हजुर घरमा हुनुहुन्छ भने छिटोभन्दा छिटो आइदिनुहोला, कथा श्रवण गरेर पुण्य आर्जन गर्नुहोला भन्दै अबको आवाज आदरणीय सद्गुरुदेव महाराजज्यूका मुखारविन्दबाट।
बोले राधा रानीको। हिजोको दिवसमा हामी तृतीय स्कन्ध पूर्ण गरेर आजबाट हामी चौथो स्कन्धमा प्रवेश गर्दैछौँ। हामी सबैले घरमा माघ महिनामा स्वस्थानी व्रतहरू गर्ने गरेका छौँ। त्यसै सम्बन्धी आज हामी कथा श्रवण गर्दैछौँ।
जीवनमा यदि धैर्य धारण गर्न सकियो भने धेरै फाइदा हुन्छ। हजुरको कुन कुलमा हजुर जन्मिनुभयो त्यो भन्दा पनि हजुरको धैर्य धारण जीवनमा कति भयो त्यसले हजुरको परिचय दिन्छ। दुध, दही, पछि गएर फेरि नौनी, घिउ, छास, हैन, आदि इत्यादि। वंश एउटै हो, सबैको वंश एउटै हो नि, दुधबाट नै सबै बन्ने हो। तर सङ्घर्ष जीवनमा दुधले धैर्य धारण गर्यो, दही बन्यो, फेरि त्यसले सङ्घर्ष गर्यो, घिउ बन्यो। दुध 100 रुपियाँ लिटर पाइन्छ भने घिउ 1500 2000 कति होला, हैन। धैर्य धारण गरेर जब आफूले आफूलाई मथ्यो, आफूभित्रको कलालाई बाहिर निकाल्ने प्रस्तुत गर्यो, कोसिस गर्यो, किमत आफै बढ्दै गयो। 100 रुपियाँमा बिक्ने दुध आज 2000मा, हैन। 10 सालको पढाइपछि आज छोरा संस्कृत पढेर घर आयो। बुवा ठुलो पण्डित हुनुहुँदो रहेछ, सबै पढी छोरा सबै जाने बुवा, सबै थाहा छ, सबै थाहा छ, जे सोधे नि भन्छस् भनेको। साहित्य, मीमांस, छन्द, व्याकरण आदि इत्यादि ज्योतिष सब विषय पढेको मैले, सबै थाहा छ बुवा। लौकिक सोध्नुहोस्, केही पनि सोध्नुहोस् तपाईँ मलाई, सबै थाहा छ। ए हो बाबु भनौँ। त्यसो भए पापको बा को हो त बाबु? पापको बा यो त पढाएन, अझै पढाइ पुरा भएर नि छ बाबु, पढेर आइज भन्नुभएछ बुवाले। 10 वर्षपछि छोरो घर आयो। अब पापको बा को भन्दा थाहा छैन, पढाइ त अझै कच्चा रहेछ छोरा, जा गएर पढेर आइज अझै भन्नुभयो। फेरि छोरा पुनः विद्यालय गएछ। अब विद्यालयतर्फ जाँदाखेरि ठ्याक्क विद्यालयमा प्रवेश गर्दाखेरि एउटी आमा भेट्नुभएछ। के भयो बाबु, तिम्रो त पढाइ पुरा भएको, तिमी त घर गएका थियौ, किन आयौ त भन्दा मलाई त ठुलो आपत पर्यो, यत्रो पढियो, बाले एउटा प्रश्न सोधेको भन्न सकिएन। भने के सोध्नुभयो त भन्दा पापको बा को हो भन्नुभयो, म त जानिनँ। ए सानो कुरो म बताइदिन्छु, अब घर राखेछन्, एकछिन रोक म तिमीलाई पानी पिलाउँछु। एउटा स्वर्णको गिलासमा मदिरा र एउटामा स्टिलको गिलासमा पानी ल्याएछ। लौ बाबु पानी पिग, एउटामा मदिरा छ स्वर्ण गिलास हो सुनको हो, एउटा चाहिँ स्टिलको पानी, जुन लियो त्यो तिमीले घर लिएर जान पाउँछौ। अब यहाँ त कोही देख्दैनन्, लान लान सुनै लिएर जाउँ घर होइन भनेर उसले च्याप्प सुनको गिलास छोपेछ। थाहा पायो पापको बा को रहेछ भन्दा लोभ। पापको बा भनेको लोभ हो, सिक्यौ भने अँ। अनि फेरि घर जान्थ्यो अरे। जीवनमा जति सकिन्छ मोह मायालाई त्याग्ने कोसिस गर्नुपर्छ। बोली राधा रानीको। प्रभु श्री सुखदेवजी महाराज आज परीक्षितलाई कथा सुनाउँदै हुनुहुन्छ। परीक्षितजी महाराज फेरि भन्नुहुन्छ, प्रभु लौ न अगाडिको विस्तार पनि सुनाइ बक्सियोस् भन्दाखेरि सुखदेवजी महाराजले भन्नुभएछ, हेर स्वयम्भू मनुका 3 छोरा भए, आकृति देवती प्रसूति, 3 छोरी मध्येमा एउटाको विवाह रुचि प्रजापतिसँग हुन गयो र उनका छोरा जन्मे यज्ञनारायण। यज्ञनारायणकी पत्नीको नाम हो दक्षिणा। त्यही भएर हामीले घरमा पूजा पाठ गर्यौँ भने ब्राह्मणलाई दक्षिणा दिनुपर्छ भन्छौँ नि, किनभने यज्ञकी पत्नीको नाम दक्षिणा हो। जबसम्म दक्षिणा दिँदैनौँ तबसम्म हजुरको यज्ञ सम्पन्न हुँदैन। किन? किनभने यज्ञकी पत्नी दक्षिणा पूर्ण गर्नुलाई त अर्पण गर्नु पर्यो नि, हैन? त्यो गरेन भने हजुरको यज्ञ सम्पूर्ण हुँदैन प्रभु। अनि यज्ञ गरेर के पाइन्छ त भन्दा यिनका 12 छोराहरू प्रतोष तोष सन्तोष भद्रम शान्ति इडस्पते यद्वम कविर्विभो स्वाहा सुदेव रोचन। यो 12 चिजहरू चाहिँ हामीले पाइन्छ अरे जीवनमा। यदि यज्ञ र दक्षिणाबाट उत्पन्न भएका यी 12 छोराहरू घर यज्ञ आदि गरियो भने घर सुख शान्ति समृद्धि, कुलको राम्रो उन्नति हुन्छ, पाप आदि मेट्छन् भन्नुभयो। अनि अब हिजो हामीले प्रसङ्ग सुनेका थियौँ कपिल र देवहूतिको। देवहूति दूसरी छोरी थिइन्, उनको विवाह त हिजो हामीले सुनिसक्यौँ कर्दमजीसँग भयो। र तेस्रो प्रसूतिजीको विवाहको बारेमा अब म तिमीलाई बताउँछु भन्दै हुनुहुन्छ। बोली राधा रानीको प्रसूतिको विवाह दक्षसँग भयो। दक्ष प्रजापतिका 16 छोरी, 16 छोरी मध्ये 13 धर्मलाई विवाह गरिदिएछ, धर्मलाई दिएछ 13 छोरी। एउटा अग्निलाई दिएछ, एउटा पितृगणलाई दिएछ र एउटा शङ्कर भगवानले लिएर जानुभयो। हेर सुखदेव भन्दै हुनुहुन्छ परीक्षितलाई, हेर परीक्षित, सबैको वंश विस्तार हुँदै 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 गयो, तर शङ्कर भगवानको भने वंश अगाडि बढ्न सकेन। यति सुनिसकेपछि परीक्षितको मनमा शङ्का जाग्यो। श्रोता श्रेष्ठ त्यही हो जसको मनमा जिज्ञासा उत्पन्न हुन्छ के लौ न प्रभु, के कारणले किन र कसरी भगवान रुद्रका सन्तान हुन सकेनन्, यो पनि भनिबक्सियो भन्दा भगवान रुद्रले जब दक्षकी कन्यासँग विवाह गर्नुभयो, दक्षलाई ब्रह्माजीले यो पुरै लोकको श्रेष्ठता पद प्रदान गर्नुभयो। यदि हामीले उच्च पद प्राप्त गर्यो भने घमण्ड आफैमा आउन सुरु गर्छ। यो जगमा को यस्तो व्यक्ति होला जसले एउटा गरिमामय पद पाउँछ भने घमण्ड नगरोस्? छ त कोही यस्तो? छैन। नहीं कोही यस जग माही, यो जगमा नै कोही त्यस्तो छैन प्रभु। प्रभुता पाए घमण्ड नाही। यदि उच्च स्थान कसैलाई दियो भने त घमण्ड आफै आफै आउँछ। आज ब्रह्माजीले दक्ष प्रजापतिलाई लोकको नायक बनाइदिनु भएछ र दक्ष प्रजापति एउटा सभामा प्रवेश गर्दै थिए, सारा देवताहरू उठेछन्। भगवान रुद्र ध्यानबाट नमस्कार गर्नुभयो। ब्रह्माजीले हेरिराख्नु भएको थियो। अब ब्रह्माजी त पिता समान गएर दक्षले नमस्कार गरेछन् र आएर के भन्छन्, हेर त, नजानेको भनेको नजानेकै हुन्छ, कस्तीलाई मैले छोरी दिएछु गाँठे, सम्मान गर्न पनि जान्दैन, ससुराको हिसाबले सम्मान नगरेको भए पनि चलो म त लोकको नै नायक भएको छु, एउटा पदको त सम्मान गर्नु पर्थ्यो। हेर त, त्यसरी आफ्नै ठाउँमा बसेको अमङ्गल रूपे भस्म दल्छ, मुण्डमाला भिरेर हिँड्छ, के दिनमा छोरी दिएछु लौ न मेरी त्यस्ती प्यारी छोरी कस्ताको घर परी भन्दै नाना थरीले भगवान रुद्रलाई गाली गर्न थालेछ। भगवान रुद्र मन्द मन्द हाँस्दै हुनुहुन्छ, भन्नेले भन्दै गर्छन्, सुन्दै हुनुहुन्थ्यो। नन्दीजीलाई बडो रिस उठेछ, होइन दक्ष, तैँले भगवान शङ्करलाई के सोचिस् र यसरी भन्दै गएको छस्? एउटा बोका जसरी कराइराख्छ ब्या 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 गरेर, तँ पनि आज हाम्रो प्रभुलाई गाली गरिरहेको छस्, चाँडै नै तेरो टाउको बाख्राको होस्। नन्दीजीले श्राप दिनुभयो। त्यतिकैमा ऋषिहरू बसेका थिए, तिनीहरूले ए नन्दी तिमीले के भनेको? यदि यस्तो हो भने तिमीलाई पनि हामी श्राप दिन्छौँ। भगवान रुद्रको जो अनुयायी हुन्छन् तिनीहरू शास्त्रको विरुद्ध चल्नेवाला हुन् भनिदिनु भएछ। त्यही भएर भगवान शङ्करजीका जो अनुयायी हुन्छन् तिनीहरू मुण्डमाला आदि लगाएर भस्म दलेर हिँड्छन्, शास्त्र विरुद्ध आचरण गर्ने हुन् भनेर श्राप दिन थाले। त्यतिकैमा फेरि नन्दीजी भन्छन्, हे ब्राह्मणहरू, अब तिमीहरूले आफ्नो पेट पाल्नको लागि मात्रै शास्त्रको सहयोग गर्नेवाला हौ, तिमीहरूले आफ्नो पेट पाल्नको लागि मात्रै शास्त्रको प्रयोग गर्नेछौ। त्यहाँ जब एउटाले एउटालाई श्राप दिन थाल्यो, अर्कोले अर्कोलाई श्राप दिन थाल्यो, भगवान रुद्र उठेर हिँड्दिनु भयो। भगवान रुद्र उठेर हिँडेपछि सबै गण पछि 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 रुद्रको जान थाले। हेर्नुहोस्, यदि हामीले मनले मान्दैनौँ भने केही कुरालाई त्यो हामीलाई कहिले पनि असर गर्दैन। मन के हारे हार है, मन के जीते जीत। मनले नै हराउने हो, मनले नै जिताउने हो, हैन? भगवान रुद्रलाई केही फरक परेको छैन। किन? यदि मनमा हामीले कसैले हाम्रै मित्र आदिमा पनि हामीमा पनि कसैले केही भनिहाल्यो भने यदि हामीले त्यो कुरालाई मनमा लिएनौँ भने चुप्दैन। हार्ने त मन हो, शरीर त के हार्थ्यो, हैन? जब मनलाई लिएर गएर आफ्नो शरीरमा स्थिर गरेर यो मेरो हो भन्ने भावना जाग्छ तब बल्ल हार्ने हो। मन के हारे हारे मन के जीत जीत, मन ही मिलाए राम से मन ही करावे प्रीत, हैन? मनले नै भगवानसँग जोड्ने हो, मनले नै भगवानमा प्रेम उत्पन्न गराउने हो। मनले त हार्ने हो, भगवान रुद्रलाई केही फरक परेन, उठेर हिँडिदिनु भयो। जब हजुरले यदि कसैलाई केही भन्दै हुनुहुन्छ भने अगाडिको व्यक्ति केही नबोलिकन जान पर्छ, झन् रिस उठ्छ, यत्रो कराए केही पनि बोल्दैन बा। यदि कसैसित झगडा पर्यो भने हजुर कराउँदै जानु कराउँदै जानु, अगाडिको मान्छे चुपचाप बस्दिएर उठेर हिँडिदियो भने रिस उठ्दैन? यत्रो बोलिरहेको छु म, के हो उठेर हिँडेको, हैन? यहाँ भगवान रुद्र उठेर हिँडिसकेपछि त दक्षलाई झन् रिस उठेछ। अब कसरी मानमर्दन गर्ने त भनेपछि एउटा यज्ञको आयोजना गर्यो। कंखल नाम गरेको हरिद्वार भन्दा यति छेउमा एउटा ठुलो यज्ञको आयोजना गरेछ। बृहस्पति सबम नाम समारेभ्य कृतोत्तमः। बृहस्पति सम नामको एउटा यज्ञ, ठुलो यज्ञ आयोजना गर्यो, सबैलाई बोलाएछ। अब सतीजीलाई निम्तो गएन। अनि के हुन्छ भने यदि हामी गृहस्थ जीवनमा हामी देख्छौँ नि, हैन, यदि पडोसीसँग कोही बोल्दैन भने पडोसीको घरमा पूजापाठ हुनुपर्छ, अर्को छिमेकी आएर यहाँ आएर चप्पल खोल्छ, हेर न त्यहाँ भिड छ, चप्पल हराउँछ कि भनेर बोलाएका थिए, जानु त पर्यो, जानी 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 हो के, तिमीलाई बोलाएनन् मलाई बोलाए भन्नलाई। आज यहाँ सतीलाई नबोलाउँदा सतीका घरमाथिबाट विमानबाट सबै देवताहरू उड्दै उड्दै गएका छन् देखाउनलाई, तिमीलाई बोलाएनन् हामीलाई बोलाएका छन्। सती घरिभित्र घरि बाहिर घरिभित्र घरि बाहिर गर्छिन्, भगवान रुद्र हेरिराख्नु भएको छ, सब बुझ्नुहुन्छ प्रभु, हाँस्दै हुनुहुन्छ, हैन? सती के भयो भने बाको घरमा यज्ञ हुन लागेको रहेछ रे प्रभु, हामी पनि जानुपर्ने। अब निम्तै नआएको ठाउँमा कसरी जाने फेरि, बोलाउनु त पर्यो नि, हैन? नबोलाइकन कसरी जान मिल्छ र? प्रभु कहिले काहीँ त भुलिन्छ पनि, कहिले काहीँ ठुलो उत्सवहरूमा साँच्चीकै भुलिन्छ। कस्तो हुन्छ भन्दा जस्तै गाउँमा कसैको घरमा विवाह छ, 15-20 दिन पहिलाबाट तयारी सुरु हुन्छ, बिचरा घरको छेउको मान्छे आएर 15 दिन काम गर्छ, कार्ड त्यसैको घर जान छुट्छ के, हैन? जीवनमा त्यस्तो पनि धेरैचोटि हुन्छ। के थाहा प्रभु त्यस्तै भएको हो कि बोलाउन खोज्दाखेरि भुलेका पो हुन् कि ल्याउन जान त पर्छ भन्छन्। हेर प्रिय, नबोलाएको घर जानु हुँदैन। कसैले यदि सोध्दैन भने ज्ञान दिन पनि हुँदैन है, नसोधिकन ज्ञान दिनु हुँदैन। कसैले नबोलाएको ठाउँमा जानु पनि हुँदैन प्रिय भन्दा सती महारानी भन्नुहुन्छ, कथम सुताय पितृगृह कौतुकम निशम्य देह सुरवैनेङ्गते। हेर्नुहोस्, शास्त्रले के भन्छ? राधे राधे।
कृपया हल्ला नगरिदिनु होला है।
मणिरामलाई आफ्नो मनरूपी मणिरामलाई स्थिर गर्नुपर्छ है। ऐ भर्खरै त्यत्रो भने मनको हारे हार हो, मनको जिते जित। यदि मनलाई स्थिर नगराए कसरी लाग्छ प्रभुसँग प्रीत, हैन?
स्थिर त गर्नु पर्यो नि प्रीति उत्पन्न गराउनलाई। आज सती महारानी भन्छन्, हेर्नुहोस्, गुरुको घर, बुवाको घर, आफ्ना भाइ बन्धुको घर नबोलाए पनि जानुहुन्छ, शास्त्रले भनेको छ। हेर बुढा, तिमी नजाने भए नजाऊ, म त जान्छु। अझै भगवान शङ्करजी भन्नुहुन्छ, होइन प्रिय, नबोलाएको घर त जाने होइन। जदपि मित्र प्रभु गृह गेहा, जानु त हुन्छ, यदि बोलाएका छैनन् भने पनि पिताको घरमा नबोलाए पनि जानु है। पिताको घरमा केही कार्यक्रम हुँदैछ भने जानु पर्छ। गुरुको घरमा, जस्तै गुरुजीले यहाँ यज्ञ स्थापना गर्नुभएको छ, आउनै पर्छ, कर्तव्य हो हाम्रो, हैन। मित्रको घरमा मित्रले भुलेर पनि बोलाउन, कहिलेकाहीँ भुलिन्छ भने राम्रो कार्य यस्तै कोही गर्दैछ भने गइहाल्ने हो, बोलाउनु पर्दैन। जाई बिनु बोलाई, यतिको घर त नबोलाइकन पनि जानुहुन्छ भन्नुहुन्छ भगवान। जदपि मित्र प्रभु पितृगृह गेहा, जाई बिनु बोल्यो सन्देहा। यतिको घर त जानुहुन्छ, निसन्देह जानुहुन्छ, नबोलाए पनि प्रिय। तर कस्ताको घर जानु हुँदैन भन्दा तदपि विरोध मान जह कोही, यदि त्यतिकै घरमा पनि, ती चारवटैका घरमा पनि यदि कोही विरोध भाव राख्छ भने त्यस्तोको घरमा गए कल्याण हुँदैन। ता गृह गए कल्याण नहोई। प्रिय जाऊ, जान त, तिमीले भन्यौ पिताले बोलाउनु भएको छैन भनेर, तिम्रा बाले भुलेका होइनन्, जानी जानी नबोलाएका, अस्ति हामीसित यस्तो यस्तो भयो प्रिय। हेर, भगवान शङ्करजी सम्झाउने कोसिस गर्दै हुनुहुन्छ। अगाडिको घटना भगवान रुद्रलाई सबै थाहा छ। भन्नुहुन्छ नजाऊ, नबोलाएको ठाउँमा जानु हुँदैन। त्यतिकैमा ल ल भन्दै फेरि सतीजी भित्र जान्छन्। अब स्त्री स्वभाव माइतमा कुनै कार्य भयो भने मन त्यसै पनि सम्हाल्न गाह्रो हुन्छ। भाँडा ड्याङ्ग्राङ डुङडुङ बजाउन थालिन्। शङ्कर भगवान बुझ्न थाल्नुभयो, भित्र उत्पात हुन लाग्यो। मनमा जति उत्पात छ हातबाट पनि त्यति चाँडै उत्पात हुन्छ के, हैन? अब बुढाले नजान त भनिहाले, अब जान मन छ, कसरी त भन्दा काम गर्दाखेरि गडाङ गुडुङ पारिदिएपछि बुझिहाल्छन् रिसाइ छ भन्ने। भगवान रुद्र त्यही पनि नजाऊ नजाऊ भन्नुहुन्छ। होइन प्रभु म त जान्छु भनेर चप्पल लाएर बाहिरसम्म गइन्। म त नजाऊ भन्छु प्रिय भन्छ, फेरि चप्पल खोलेर भित्र आउँछिन्, आएर गडाङ गुडुङ पार्न सुरु। त्यसो भए ठिक छ जान्न म, होइन? बोले राधे राधे।
राधे राधे।
हे राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
ए राम भुलियो श्याम भुलियो, किन होला यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन होला यो संसार यति गुलियो।
प्रेमले सबैले गाउने हो है।
ल है, बीचबीचबाट उठेर नाच्नु होला। हरिबोल।
राधा रानीको जय जय श्री राधे।
जय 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 श्री राधे।
यो संसार त्यसै नै आफैमा रमाइलो छ। आज सतीजीलाई भगवान शङ्कर सम्झाउँदै हुनुहुन्छ, हुन्न प्रिय, मानिनन्, मान्दैन कि स्त्रीको मन भनेको जाद्रै कमलो हुन्छ, परोपकार स्वभावको मन हो। हैन मेरा बाबाले पक्कै भुलेरै हो प्रभु, नत्र म त 16 छोरी मध्येमा सबैभन्दा प्रिय थिएँ, कति माया गर्नुहुन्थ्यो, मलाई नबोलाउने त कुरै हुन्न, ज्वाइँ भनेपछि त हुरुक्के गर्नुहुन्छ, तपाईँलाई नै बोलाउनुहुन्थ्यो, भुलेरै हो, म त जान्छु जान्छु जान्छु, ल म हिँडेँ, अब जे गरे गर्नुहोस् भनेर सतीजी निक्लिनुभयो। भगवान रुद्र अब बुझ्नुभयो कि सती गइन्, फर्केर आउनिन। आफ्नो गणलाई पनि पछाडि पठाउनु भयो, जाऊ तिमीहरू पनि सतीको रक्षाको लागि तिमीहरू पनि सँगसँगै जाऊ। भाग्दै भाग्दै गए कि बाको घर पुगेर हेर्दा त यज्ञ चलेका सबै देवताहरू आफ्नो यज्ञ भाग लिएर बसेका। गएर हेर्छिन् आफ्ना बुढालाई त केही भागै छैन। स्त्री अरू सबै कुराहरू सहन सक्छ, तर आफ्नो श्रीमानको बेइज्जत आफ्नै अगाडि भएको सहन, आफूले बरु कराओस्, अरूले केही भनौँ भने। आज सतीजीले जब यज्ञमा गएर आफ्ना बुढाको लागि राधे राधे, आज सतीजीले पुनः उहाँ गएर जब आफ्ना बुढाको लागि कुनै पनि स्थान देख्नु भएन। भगवान रुद्रलाई स्थान नदिनु भनेको कस्तो भन्दा, भगवान रुद्रको प्रिय नारियलको स्वरूप भगवान रुद्र स्वरूप भनिन्छ, त्यसलाई समावेश नगर्नु। बेलपत्र भगवान रुद्रको स्वरूप हो, धतुरो, बेलफल आदि इत्यादि भगवान रुद्रको लागि स्थानै छैन, भगवान रुद्रलाई चढ्ने वस्तु छैनन्, एकदम अलग गरेर राखिदिए। जब आफ्ना बुढालाई कुनै स्थान दिएनन्, बडो पिर पऱ्यो। श्रीमानको यो बेइज्जत सतीजी सहन सकेनन्। अनि यसो हेरेको त आमा भाग्दै भाग्दै आएर च्याप्प गला मिलिन्, हे छोरी धन्न आइचेस्, मैले त तेरो बाले बोलाएनन् कि भनेको भन्छन् आमा। अरू बचेका ती बहिनीहरू हाँस्न थाले। एउटी बहिनी अलि दुखी घरमा हुनुपर्छ, अरू समृद्धमा हुनुपर्छ, उसलाई हेर्ने दृष्टि यति बदलिन्छ। आज हेर त नबोलाइकन आए कि भनेर सबै हाँस्छन्। सादर मिलै मिली एक माता। साँच्चीकै यदि त्यहाँ कोही आफ्नो थियो भने एउटी आमा थिइन्। सादर मिलै कहीँ माता, भगन मिली बहु मुस्काता। सादर मिलै कहीँ माता, भगन मिले बहु मुस्काता। हैन, आज गएर हेरेको त आफ्नी आमा सादर मिले केही माता। भका बहिनीहरू के गर्छन्? भगिनी भनेको बहिनी, भगिनी मिली बहु मुस्काता, हाँस्दै हेर त नबोलाएको ठाउँमा नि आए के बहिनीहरू। आमा, आमा भनेको आमा हो। शास्त्रहरूले पनि बडो गुणगान गाएको छ आमाको। म समस्त टेलिभिजनको माध्यमबाट हेर्नुहुने या यहाँ बसेर श्रवण गर्ने हुने सबैलाई भन्दछु, यदि हजुरले आफ्नो आमा बुवाको सेवा गर्नुभयो भने पनि सारा पुण्य हजुरले आर्जन गर्न सक्नुहुन्छ। यदि कुनै दिन भुलेर पनि हजुरको कारणले आफ्नी आमाको आँखाबाट आँसु आयो भने हजुरको जीवन व्यर्थ हुन्छ। पुत्रको पुत्र हुन सक्छ, तर माताको माता कहिले हुन सक्दैन। बोली राधा रानीको पुत्रको पुत्रो जायत क्वचिदपि कुमाता न भवति भनेर लेखेको छ शास्त्रले।
पुत्र कुपुत्रो जायतः, पुत्र कुपुत्र हुन सक्छ, तर माता कहिलेको माता हुन सक्दैन। आज एउटी आमा मात्रै आएर गला मिल्छिन्, आमा मात्रै मिलेर भएन, अब बिहा भइसकेको श्रीमानको त्यो तिरस्कार सतीजीलाई बडो पिर परेको छ। सम्भाविस्तर कीर्ति मरणागतिरिष्यते। यदि सम्मानित व्यक्तिको यदि तिरस्कार हुन्छ भने त्यो मृत्युको समान हो। आज सतीजीलाई आफ्नो मृत्यु भएको समान महसुस भयो। आफ्ना श्रीमानलाई स्थान दिएनन्, दुखी छन्। सबै देवताहरू आनन्द उठाइरहेका छन्। लाग्छ नि मेरो बुढा पनि यहाँ भइदिएको भए, हेर त बहिनीका बुढाहरू सबै बसेका, सबै देवताहरू यहीँ छन्। ब्रह्मा र विष्णुलाई छोडेर, नारायणजीलाई छोडेर अरू सबै त्यहीँ थिए, रुद्रजीलाई बोलाएका थिएनन्, हैन? शास्त्रले पनि के भन्छ भन्दा यदि कसैले हजुरको अगाडि परमात्माको निन्दा गर्छ भने सक्नुहुन्छ भने चुप लगाइदिनुहोस्, होइन भन्नुहोस्, सक्नुहुन्न भने उठेर हिँड्ने हो, बोलेर फाइदा छैन। हरि हरि निन्दा सुनै जे काना, यदि हरिको निन्दा कुनै कानले सुन्छ भने पनि त्यो कान पनि गौ हत्या समान दोष ग्रहण गर्छ। हो के पाप गौ घात समाना। आज सतीजी महारानी यज्ञ भगवानलाई आह्वान गर्नुहुन्छ, लौ न प्रभु, अब म यस्तो देखेर सहन सक्दिनँ, बुढासित त्यस्तो भनेर आएकी छु, अब के भन्ने त गएर स्वामीलाई, के भएर आयो प्रिय भन्दा, हे बुढा बोलाएका रहन्छन्, गएँ हाँसोको एउटा पात्र मात्र भएर आएको छु भन्न म सक्दिनँ। यति भएपछि म आफ्नो प्राणलाई यहीँ अन्त्य गर्न चाहन्छु भनेर अग्निदेवलाई आह्वान गर्नुभयो, आऊ मेरो प्राण हर। अग्नि भगवान डराउनु भयो, नाइ नाइ माता, मबाट हुन सक्दैन, म गर्न सक्दिनँ। अग्नि भगवानले त्यसो भए तिमीले नगर्ने भए भनेर आफ्नो हृदय रूपबाट अग्निलाई उत्पन्न गरेर आफ्नो प्राण मात्रै हर्नुभयो। सतीको शरीर त्यहीँ। बोली राधा रानीको। यति भइसकेपछि भगवान रुद्रले पठाएका ती सारा दूतहरू यज्ञमा विध्वंस गर्नलाई उथल पुथल मचाउन सुरु गरे। यता तोड्ने उता फोड्ने, यसलाई पिट्ने उसलाई पिट्ने गरिरहेका थिए। त्यतिकैमा यताबाट भृगु ऋषिले एउटा मन्त्र मार्नुभयो, जसबाट रिभु नाम गरेका देवहरू उत्पन्न भए। रिभु नाम गरेका देवहरूले सारा भगवानका ती गणहरूलाई पिटेर पठाइदिए। अब सबै रुँदै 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 भगवान भोलेनाथसँग जान्छन्, प्रभु आमा त रहेनन्, हामीलाई पनि पिटेर पठाइदिए प्रभु। भगवान रुद्रलाई बडा क्रोध आयो, एउटा जटा उखाडेर पृथ्वीमा पटक दिनुभयो। त्यही भएर वीरभद्र प्रकट भए। बोले वीरभद्र भगवानको। हरिद्वार र ऋषिकेशको बीचमा एउटा वीरभद्र मन्दिर छ, त्यहीँ चाहिँ भगवानले उहाँबाट कैलाशबाट फालेको आफ्नो जटा आएर त्यहीँ पट्कियो। वीरभद्र विशाल रूप धारण गर्नुभयो। सोध्नुहुन्छ, प्रभु किम करिष्य, के गरौँ प्रभु म, किम कारणम, के कारणले हजुरले मलाई यहाँ आह्वान गर्नुभयो या बोलाउनु भयो या उत्पन्न गर्नुभयो प्रभु? हे हेर मेरी श्रीमती, तिम्री आमा दक्षको यज्ञमा गएकी थिइन्, यस्तो यस्तो घटना भयो, के गर्ने त बुवा भन्दा, दक्षस्य यज्ञ जहि, यज्ञ बन्द विध्वंस गरिदेऊ, जाओ। यति भनिसकेपछि सबैजना, अब त अलि तागतिलो मान्छेले लिड गर्यो भने आनन्द आउँछ कि, सबै भाग्दै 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 पछि गए। वीरभद्र विशाल रूप धारण गरेर अगाडि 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 बढ्दैछन्। दक्षको यज्ञमा गए, दक्षको यज्ञलाई विध्वंस गर्न थाले। यताउता पुरा यज्ञ नै उल्टा पुल्टा गराइदिए। अब त सबै गणहरू जतिले पिटाइ खाएका थिए नि सबै यसले हामीलाई पिटेको यसलाई पनि पिट्नुहोस् भन्छन्, यसले हामीलाई पनि पिटेको यसलाई पनि पिटिदिनुहोस् भन्न सुरु गरे। सबैले सबैलाई पिटाउन सुरु गरे। भगवान रुद्रका गण भन्छन्, हेर्नु त त्यो भृगु ऋषि होइन हो, यसले हामीले पिटाइ खाँदा आफ्नो दारी मसारेको थियो प्रभु। वीरभद्रले दारी नै तानिदिए। अरू कोही छ भन्दा भगदेव यिनले हामीले पिटाइ खाँदा आँखाले यसो यसो गरेका थिए भन्नु आँखै फोडिदिनु भएछ। यी उषा नाम गरेका ऋषिले दाँत देखाएर हाँसेका थिए हामीले पिटाइ खाँदा प्रभु भन्दा उसको दाँत नै तोडिदिनु भयो, विध्वंस भयो। सबै देवताहरू भाग्दै भाग्दै ब्रह्माजीसँग गएछन्। अनि प्रभु आज भगवान रुद्रका पार्षदहरूले पुरा यज्ञ नै विध्वंस पारिदिए प्रभु, हामी सबैलाई पिटेर भगाए लौ न, अब के गर्ने हो भन्न थाले। त्यतिकैमा यता वीरभद्रजीले दक्षको टाउको काटेर अग्निमा हालिदिनु भयो। यज्ञ अपूर्ण भयो, यज्ञ उत्तिमै रोकियो। सबै देवता ब्रह्माजीसँग गएका थिए। ब्रह्माजी भन्नुहुन्छ, हेर देवता हो, तिमीहरूले भगवान रुद्रको अपराध गरेका छौ, तिमीहरू गएर सबै रुद्रलाई मनाओ भन्छन्। अब सबै जान फेरि कैलाश जान थाले। अब जे भए पनि भगवान रुद्र मान्नुभयो भने यज्ञ पूर्ण त हुन्छ भनेर सबै जाँदै थिए। प्रभु आउनुहोस्, हामी पनि हाम्रो मनलाई रुद्रको चरणमा अर्पण गरौँ। हे उनै शिवजीको, उनै शिवजीको कमरमा डमरो चन्द्रमाको टिको।
ए उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमा कोटिको। ए उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमा कोटिको। उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमा कोटिको। उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमा कोटिको। राधे। सबैले ताली बजाउनु होला। जय हो बोले गौरी शङ्कर भगवानको। ए उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमा कोटिको। उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमा कोटिको। ए कम्मरुमा डमरु चन्द्रमा कोटिको, कम्मरुमा डमरु चन्द्रमा कोटिको। बोले गोविन्द भगवानको।
अब यता भगवान रुद्रलाई सबैले प्रार्थना गर्न थाले, प्रभु हो अब जे जति भयो लौ न प्रसन्न भई बक्सियोस्, यज्ञलाई सम्पन्न गरिदिनु पर्यो प्रभु भन्छन्। मेरो भोलेनाथ जात्रै भोलै, त्यसै नाम। एउटा यथार्थ कहावत के छ भने मान्छेको नाम जस्तो छ नि त्यस्तै स्वभाव पनि हुन्छ के। जतो नाम ततो गुणः, जस्तो नाम त्यस्तै गुण भएको व्यक्ति हुन्छ। हामी आफ्नो जीवनमा पनि हेरौँ न, बचपनमा जौनो नाम राखिएको हुन्छ त्यस्तै गुणको व्यक्ति हुन्छ। फेरि जतो नाम ततो गुणः, भोलेनाथ साँच्चैकै भोले, साँच्चै भोले। एउटा गएर यसो भजन कीर्तन गरिदिएको प्रसन्न हुनुभएछ। क्षणे रुष्ट क्षणे तुष्ट इति शिव, एक क्षणमै खुसी भइदिनु भएछ मेरो प्रभु। के चाहन्छौ त भन्दा प्रभु हजुर हरिद्वार गइदिन पर्यो र त्यहाँ यज्ञ जो रोकिएको छ त्यसलाई पूर्ण गरिदिनु पर्यो भन्दा लहिन भनेर सबैलाई आफूसँग लानुभयो र आफूसँग लिएर गएर त्यहाँ गएर हेर्दा त पुरा विध्वंस बनाएका रहेछन्। दक्षको घाँटी छैन, यज्ञकुण्डको छेउमा पल्टेको छ। अब अग्निमा टाउको गइसक्यो, जलिसक्यो। भगवान रुद्रले ए त्यसो भए भनेर एउटा बोकाको टाउको त्यो पनि उल्टा जोडिदिनु भएछ कि। अनि त्यही बोकाको दारी लिएर गएर ऋषिलाई जसको दाँडी तानेका थिए नि उनीलाई जोडिदिनु भयो। कसैले केही बोल्न सकेनन्। भगवानले एक त मजाक जस्तै गराइदिनु भयो सबैलाई। सबै डराएका थिए, भर्खर यत्रो उद्धंस मचाइसके अब के गर्ने हुन् भनेर सबैले जय हो प्रभु जय हो भन्न थाले। अनि अब यज्ञलाई अगाडि बनाउन थाले। ब्रह्माजी भन्नुहुन्छ, हेर जहाँ भगवान विष्णु र म जहाँ रुद्र हुँदैनन् त्यहाँ तिमीहरू आएर केही औचित्य हुनेवाला छैन। जहाँ तिनै देवको पूजन हुँदैन त्यसलाई त कसैले स्वीकार गर्नेवाला पनि छैन भन्नुहुन्छ। जहाँ म नै आएको थिइनँ, नारायण साक्षात आउनुभएको थिएन, रुद्र आउनुभएको थिएन, तिमीहरू किन आएका त फेरि? खान पाइन्छ भनेर होला होइन, चाँडै आएछौ। जबसम्म हामी तीन कुनै यज्ञमा उपस्थित हुँदैनौँ तबसम्म यज्ञ पूर्ण हुँदैन। आज भगवान रुद्रले पुनः दक्षलाई जीवित गरिदिनु भयो। सबैले हात जोडेर जय जयकार गरिरहेका छन्। अब दक्ष त्यही बाख्राको टाउको बोकोको टाउको माध्यमबाट स्तुति गर्छ, प्रभु मबाट ठुलो भुल भएछ, मैले चिन्न सकिनँ हजुरलाई, म मायामा मोड भइसकेको मनुष्य थिएँ, किनभने एउटा पद पाएको थिएँ, पदको अहङ्कार भयो मलाई, पदरूपी अहङ्कारले मेरो आँखा ढाकिसकेको थियो, पदरूपी पर्दाले मैले केही चिन्न सकिनँ। जसरी भगवानको उपरी वस्त्र हुन्छ नि, पीतम्बरीले भगवानको असली रूपलाई ढाक्छ नि, त्यो माया हो। त्यस्तै भगवानले फिजाएको त्यो माया रूपी अहङ्कार ममा उत्पन्न भयो कि म सबैभन्दा ठुलो हुँ भन्ने भावना जाग्यो र मैले हजुरलाई चिन्न सकिनँ प्रभु। भगवानले जे पनि गर्नुहुन्छ त्यसको पछाडि एउटा राम्रो कारण हुन्छ। हामीले के गर्छौँ भन्दा भर्खरै भएको घटनालाई आधार मानेर लौ न सबै नै सर्वस्व गयो मेरो बर्बाद भयो, प्रभुले के गरेका यति दुःखले हामीले भगवानलाई पूजा गर्छौँ, पाठ गर्छौँ, हामीप्रति त भगवानले दया गर्दै गर्नुहुन्न भन्छौँ के। एउटा सिपाही भर्खरै छुट्टीमा घर आउँदै रहेछ। अब भर्खरै बिहा भएको सानो घर बाबु रहेछ, आमा बुवा सबै घरमा। जब लामो छुट्टीपछिबाट कोही घर आउँछ सबैलाई यति यति खानेकुरा, खेलाउने कुरा, बच्चा बच्चीलाई होइन लाउने वस्त्र आदि लिएर जाउँ भन्ने भावना जाग्छ। उसले पनि बोरा भरेर बोकेर आउँदै रहेछ। पहिला गाडीको सुविधा नहुने जङ्गलको बाटोमा आइरहेको बेला ठुलो पानी परेछ, ल्याएका अन्न आदि सबै त्यहीँ भिगे, वस्त्र आदि भिगे। भगवानलाई गाली दिन थाल्यो। एकैछिनपछि पर्दिएको भए पनि त हुन्थ्यो नि, लहेर आधा घन्टामा घर पुग्थेँ म, पुरा सामान यस्तो बर्बाद गरिदिएँ। ए भगवान साँच्चै नै निष्ठुरी हुन्, सालभरिमा एकचोटि घर जाँदा अझै पानी पर्नुपर्छ त, के बिगारेको हामीले भनेर भगवानलाई गाली गर्दै गर्दै अगाडि बढेको त अगाडि 4-5 जना डाकुहरूले घेरेर बसेका रहेछन्। के ल्याएको छ सबैले भनेर अगाडि उसको अगाडि प्यास्तोल राइफलले उसलाई पोइन्ट गरे। अब चलाउन खोज्दा चलेन, किनभने पानीले बारुद जति भिगेर गिलो भएको थियो। ऊ भाग्न सफल भयो र आफ्नो प्राण बचाएछ। अगाडि आएर के भनेछ भने भगवानले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ प्रभु, यदि पानी नपरेको भए त आज घरै आउन पाउँथिनँ म। त्यही भएर भगवानले जे पनि गर्नुहुन्छ त्यसको पछाडि एउटा कारण हुन्छ। त्यसलाई यदि हामीले बुझ्न सक्यौँ भने हामीलाई कहिले पनि दुःख हुन्न। हामीले आफ्नो मनलाई बुझाउन नसक्नु नै दुःखको मुख्य कारण हो के। यदि हामीले आफ्नो मनलाई बुझाउन सक्यौँ भने दुःखको त त्यसै नै निवृत्ति हुन्छ मेरो महाराज। यति भनिसकेपछि भगवान रुद्रको कृपाले आज दक्षको यज्ञ सम्पन्न भयो र सबैलाई आशीर्वाद दिँदै ब्रह्मा विष्णु आदि आफ्ना आफ्ना स्थानमा गएछन्। त्यतिकैमा फेरि परीक्षितजी महाराजले सोध्नुभयो, होइन प्रभु, मैले त भगवान रुद्रको वंशको बारेमा पनि सुनेको थिएँ। फेरि जब सतीलाई उहाँ अग्निको द्वारा प्राणान्त भयो भने कसरी सन्तान भए यो पनि जान्न पाए हुन्थ्यो भन्दा पछि कालान्तरमा यिनै गएर हिमालयकी छोरी पार्वती भएर जन्मिने छिन् र फेरि पुनः भगवान रुद्रको यिनैसँग विवाह हुनेछ। त्यसपछिबाट भगवानको वंशवृद्धि हुने हो। बोले शङ्कर भगवानको
जय। हेर त हाम्रो गुणगान गर्दै गर्दै सम्पूर्ण भक्तहरूले भन्नु हर हर महादेव। ए पार्वती,
हजुर स्वामी,
ल हेर त, आज तिम्रो र मेरो दर्शन गर्नको लागि यतिका धेरै भक्तहरू लालाहित भएका छन्, हामीले आशीर्वाद दिने होइन त?
दिनु पर्यो नि स्वामी, यत्र भक्तहरू आउनु भएको छ दर्शन गर्न।
अरे पार्वती, त्यति मात्र दर्शनको लागि मात्र होइन, हाम्रो नृत्य हेर्नको लागि आउनु भएको थाहा छ तिमीलाई?
ए हो र स्वामी, त्यस किन ननाच्नु, नाचौँ न त स्वामी।
तिमी नाच्छौ कि नाच्दिनौ?
आहा
ल तिमी र म सुन्दर नृत्य गर्ने अनि भक्तजनले।
ए स्वामी, भक्तहरूले गर्दा मेरो मनको इच्छा पुरा हुने हो क्या।
हजुर।
हजुरसँग नाच्ने साह्रै इच्छा थियो।
ए हो र?
कैलाशमा त हजुर जतिखेर पनि ध्यानमा, आज चाहिँ नाच्न पाइने भयो, नाचिहालौँ है।
ए ल ल ल ल। ए पार्वती, अब यो तिम्रो शरीर, यो मोटो शरीरलाई पनि अब नृत्य गरेरै घटाउनु पर्छ है।
स्वामी मजाक नगर्नु न, कस्तो हँसाउनुहुन्छ।
अरे के गर्ने, हेर त यो आधुनिक जमाना अनि पृथ्वीमा आएपछि आजभोलिका व्यक्तिहरू नै त्यस्तै, सम्पूर्ण भक्तहरू पनि त्यस्तै, तर यहाँका भक्तहरू त त्यस्ता छैनन् है।
ए स्वामी, एउटा कुरा भनौँ हजुरलाई,
हजुर, दुईटा कुरा भन न, किन एउटा मात्रै?
सुन्नु न, अब मोटी भयो त भन्नुभयो, कैलाशमा एउटा जिम क्लब खोलाउन।
हजुर, मैले बुझिनँ नि, के खोल्ने?
कैलाशमा त्यो जिम भन्छ नि, फिटनेस क्लब के, शरीर पातलो बनाउने।
ए जिम गर्ने ठाउँ।
एउटा जिम क्लब खोल्नु पर्यो के।
अब तिमी चिन्तै नगर, जिम गर्ने यो खोल्नै पर्दैन, यहाँ नाचेपछि त मजाले घटिन्छ।
ए हस् स्वामी, ल नाचिहालौँ है त।
ल अब नाचौँ है। बोलो गौरी शङ्कर भगवानको। शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। सबैले ताली बजाइदिनु होला। ए शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। ए भगवान शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। ल सबैले ताली बजाउनु होला, जय हो। ए शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, सवारी हरि। ए पार्वती, तिमी नाच्ने बेलामा मतिर हेरेर नाच न, मभन्दा पर पर किन जान्छौ पारू? तिमी त मेरै अर्धाङ्गिनी हौ नि पारू।
अनि नाच्नु भएको छ कि छैन भनेर हेरेको नि।
ए भक्तहरूलाई हेर्नुहोस् है, आज मेरी पारूलाई हजुरले ताली नबजाउँदाखेरि मसँग पनि रिसाएकी छन्, त्यही भएर भजनमा चाहिँ ताली बजाउनु होला है।
स्वामीजी, त्यो हुन्छ नि मोबाइलमा रिचार्ज गर्छन् नि, अनि मोबाइल अफ भयो भने चार्ज गर्छन् नि, त्यस्तै भक्तहरूको ताली धेरै बज्यो भने म पनि चार्ज हुन्छु कि, अनि धेरै नाच्छु नि, भुरुङ नाचे जस्तै।
हजुर। ए ल ल, ए भक्तहरू ल सुन्नुभयो, हेर्नुहोस् त, हजुरहरूले ताली बजाउनु भयो भने बल्ल चार्ज नै हुने अरे मेरो पारू, त्यसै कारणले हजुरले ताली बजाउनु होला। हरे ए शिवजीले सधैँभरि भाङ प्रसाद खाने, पार्वतीलाई छली छली मुक्तिनाथ जाने, बल्लै भयो सवारी। शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। ए पार्वती, अलि बिचमा गएर नाचौँ है हामी भक्तहरूको बिचमा। ल हिँड, मेरो पछि पछि आऊ। ए भक्तहरू बाटो छोडिदिनुहोस्, म बिचमा जान्छु। अगाडि जानु होला। ए पार्वती अगाडि अगाडि हिँड। शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। ए प्रभु आउनुहोस् है मेरो अघि अघि, पछि पछि आउनुहोस् यता। ए शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। ए भगवान शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। ए शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, सवारी हरि। ए पार्वती हेर त, आज तिमी उता गएपछि त अर्की पार्वती आइन है मसँग नाच्नलाई, देख्यौ? अर्की पनि पार्वती बनेर धन्न हेर त। ए पार्वती ख्याल गर है, ख्याल गर, तिमी यताउति हिँड्यौ भने त मलाई यहाँबाट फेरि लखेटिहाल्छन्, खेदिहाल्छन्, बुझ्यौ?
बुझेँ स्वामी, मैले पनि विचार गरेको नि, म यसो गएको बेलामा के गर्नुहुन्छ भनेर।
ए होइन, तर तिमी भन्दा राम्री चाहिँ छैनन्, तिमी चिन्ता नगर है।
खुबै होला, झुट बोल्नुहुन्छ, कति मस्की मस्की नाच्नु भएको थियो, मलाई त रिस उठ्यो।
ल ए ल आऊ, अब सबै भक्तहरूलाई नचाउँदै हामी कैलाशतिर जाउँ है।
ल स्वामी भागिहालौँ, होइन हजुरलाई खोसेरै लान्छन् कि क्या हो यिनीहरूले?
के भन्यौ पार्वती?
हजुरलाई त खोसेरै लाने भयो क्या मोहनी लाएर। ल गइहालौँ, कैलाश गइहालौँ, जाउँ जाउँ जाउँ।
त्यही त नि। ल ल ल अब नृत्य गरेर ल सबै भक्तहरू हात उठाएर भनौँ हर हर महादेव। बाटो देखाइदेऊ न बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। ए शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। हे भगवान शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। सबैले आफ्नो शिरमाथि हात उठाएर नाचौँ है। शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। ए यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको हरि, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको हरि, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। अरे सारा संसार शिवको, म पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। बोले गौरी शङ्कर भगवानको। ल अब सबैजना आफ्नो स्थानमा बस्नुहोला। आज शिव अनि पार्वती आएर सबैलाई दर्शन दिइसक्नु भएको छ। सङ्घर्षशील हाम्रो आमा समूह को हुनुहुन्छ एकपल्ट उठिदिनु होला। सङ्घर्षशील आमा समूह, ल एकजना प्रतिनिधि अगाडि आएर गुरुको हस्तबाट टीका ग्रहण गर्नुहोला। हामी स्वामीजी आइसके पश्चात हजुरहरूलाई हामी सम्मान पत्रद्वारा पनि हजुरहरूलाई सम्मान गर्नेछौँ। त्यसै गरेर नर्मदा पाण्डे सैनामैना 6 कलौनीबाट हुनुहुन्छ, उहाँले 505 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली, कृपया अगाडि आइदिनु होला। र त्यस्तै गरेर उमादेवी पन्थ हुनुहुन्छ सैनामैना 6 कलौनीबाट, नगद 505 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली, कृपया अगाडि आएर टीका अर्पण गर्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध। त्यस्तै गरेर बालानन्द भुर्तेलज्यू हुनुहुन्छ, बालानन्द भुर्तेलज्यूले सैनामैना कलौनी 6बाट आएर हामीलाई 505 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली, कृपया अगाडि आइदिनु होला। आफ्नो नाम सुन्ने बित्तिकै अगाडि आउनुहोला है। गुरुको हस्तकमलबाट टीका ग्रहण र आशीर्वाद, यो त महत्त्वपूर्ण आशीर्वाद हो। हेर्नुहोस्, फेरि बारम्बार पाइँदैन। यहाँबाट गुरुदेव भारत गइसकेपछि फेरि आशीर्वाद लिन धेरै गाह्रो हुन्छ, त्यही भएर अहिले आइदिनु होला। त्यस्तै गरेर देवकला पौडेल हुनुहुन्छ नयाँ गाउँबाट, 1505 रुपियाँ, 1505 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला। खोइ त ताली बजेन, सबैले बजाउनु होला। 11,000 रुपियाँ एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। कृपया नुमानन्द भूषालज्यू पनि अगाडि आएर गुरुको हस्तबाट टीका ग्रहण गर्नुहोला। र केही क्षणमा स्वामीजीको आगमन पश्चात हामी सम्मान पत्रद्वारा हजुरहरूलाई अवश्य पनि सम्मान गर्नेछौँ। त्यस्तै गरेर विमला पौडेलज्यू हुनुहुन्छ तामनगरबाट, 1505 रुपियाँ, 1505 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली, कृपया अगाडि आइदिनु होला। विमला पौडेलज्यू कृपया यहीँ हुनुहुन्छ भने अगाडि आइदिनु होला है त। त्यस्तै गरेर सिद्धेश्वर शिवालय नर्मदेश्वर शिवालय जीवन योग प्रयोगशाला राधा योगीको नेतृत्वमा आउनुभएका सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। जीवन योग प्रयोगशाला राधा योगीको नेतृत्वमा राधा योगीज्यू यहीँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। त्यस्तै गरेर सामाजिक राजनीतिक सरल पुरुषार्थी व्यक्तित्व गुरुजीका परम भक्त आदरणीय गोपाल राणाज्यू हुनुहुन्छ। उहाँले पञ्चजन्य शङ्ख स्थापनाको निमित्त भनेर 1,01,000 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरौँ आदरणीय हाम्रो गोपाल राणाज्यू। यदि यहीँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। स्वामीजीको हस्तकमलबाट एकपटक उठिदिनु होला, जोरदार ताली बजाएर सम्मान गर्नु होला। हेर्नुहोस् त, पञ्चजन्य शङ्खको निमित्त भनेर 1,01,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई सधैँभरि भगवानको कृपा लागिराखोस्, स्वामीजीको आशीर्वाद सदा सर्वदा लागिराखोस् हामी कामना पनि गर्न चाहन्छौँ। र उहाँको श्री र उहाँको धर्मपत्नी पनि यहाँ आइदिनु हुनको निमित्त र स्वामीजीको आशीर्वाद लिइदिनु हुनको निमित्त पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। कृपया स्वामीजीको हस्तबाट आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ स्वामीजीले। सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। बोले गोविन्द भगवानको।
सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। नारायण नारायण।